नमस्कार सम्पूर्णमा, त्यसैगरी स्वागत छ। चाहिँ मैले आज चाहिँ तपाईहरुलाई प्रदेश नम्बर 1 को लोकसेवा आयोग अन्तर्गतको चौथो तहको पाठ्यक्रम चाहिँ मैले लिएर आएको छु। यसलाई अन्तिमसम्म हेरेर त्यही अनुसार तपाईले तयारी गर्नुहुनको लागि पनि अनुरोध गर्दछु। यसको लेखेको छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर भनेको छ। प्रदेश स्थानीय तयारी सरकारी सेवा अन्तर्गतका अप्राविधिक तथा प्रशासन सेवा, सामान्य प्रशासन र लेखा समूहका सहायक स्तर चौथो तहका पदहरूको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम भनेको छ। त्यसको प्रथम पत्र चाहिँ रहेको छ। यहाँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुनेछ। सामान्य ज्ञानमा तपाईको प्रश्न 35 प्रश्न, जसको अङ्कभार चाहिँ 2 हुनेछ र जम्मा अङ्क चाहिँ 70 अङ्क हुनेछ। सामान्य ज्ञानको 1.1 मा छ नेपालको भूगोल। तपाईको नेपालको भूगोलमा चाहिँ के के पढ्नुपर्छ भने भौगोलिक अवस्था, धारातलीय स्वरूप, प्राकृतिक सम्पदा, प्राकृतिक सम्पदामा चाहिँ तपाईको जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड। त्यसैगरी 1.2 मा छ तपाईको नेपालको इतिहास। नेपालको इतिहास चाहिँ प्राचीन कालदेखि हालसम्म पढ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था। त्यसैगरी 1.2.2 मा तपाईले चाहिँ आधुनिक इतिहास पढ्नुपर्ने हुन्छ। आधुनिक इतिहास भनेको चाहिँ नेपालको एकीकरण, पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि हालसम्मको घटनाक्रमहरू पर्छन्, जसमा चाहिँ राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक घटनाक्रम आधुनिक इतिहासमा तपाईले पढ्नुपर्ने हुन्छ। त्यसैगरी 1.3 मा रहेको छ नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा र आर्थिक अवस्था। आर्थिक अवस्थामा चाहिँ कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ तपाईले 1.3 मा नेपालको सामाजिक अवस्थामा पढ्नुपर्ने हुन्छ। त्यसैगरी 1.4 मा छ प्रदेश नम्बर 1 को भौगोलिक, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक अवस्था सम्बन्धी जानकारी भनेको छ। प्रदेश नम्बर 1 को चाहिँ अब सम्पूर्ण जानकारी भौतिक, भौगोलिक, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक सम्बन्धी जानकारीहरू चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ। त्यसैगरी 1.5 मा छ मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू। यसमा चाहिँ तैँले विज्ञानमा के कस्ता खोज अनुसन्धानहरू भएका छन्, कस्ता कस्ता यन्त्रहरूको आविष्कार भएका छन्, आविष्कार गर्ने व्यक्ति अथवा चाहिँ नि आविष्कारहरूको चाहिँ विविध तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। 1.6 मा छ पर्यावरण, जैविक विविधता, दिधो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई, गरिबी, स्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारी चाहिँ तपाईले 1.6 मा पढ्नुपर्ने हुन्छ। त्यसैगरी 1.7 मा तपाईले नेपालको शासन पद्धति र सरकार भन्ने छ। त्यसमा चाहिँ संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तह चाहिँ तपाईले 1.7 मा पढ्नुपर्ने हुन्छ। यो चाहिँ नेपालको संविधानबाट पढ्नुपर्ने हुन्छ। त्यसैगरी तपाईलाई 1.8 मा संयुक्त राष्ट्र सङ्घ, सार्क र बिमस्टेक सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ पढ्नुपर्ने हुन्छ। तपाईले चाहिँ यहाँ जम्मा जम्मी मात्र तीनटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पढ्नुपर्ने हुन्छ, जुन चाहिँ अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन, संयुक्त राष्ट्र सङ्घ, सार्क र बिमस्टेक गरेर तीनटा मात्रै छन्। संयुक्त राष्ट्र सङ्घ, युएनओ, सार्क र बिमस्टेक मात्रै तपाईको तीनटा रहेका छन्। त्यसैगरी 1.9 मा छ राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू। अब जस्तै देशमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अब राजनीतिक भए, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद सम्बन्धी भए, अब पुस्तकहरू, कुन पुस्तक कस्तो विमोचनका कुराहरू भए, पुरस्कार, त्यसैगरी कला, साहित्य, सङ्गीत सम्बन्धी दिइने पुरस्कारहरूका बारेमा भयो। तपाईलाई चाहिँ यस्ता अन्तर्राष्ट्रिय र राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरूबाट पनि प्रश्न सोध्ने गरेको छ। अब 2 मा छ सामान्य बौद्धिक परीक्षण। सामान्य बौद्धिक परीक्षणमा तपाईको 15वटा प्रश्न सङ्ख्या रहन्छ भने 15वटा प्रश्न सङ्ख्याको 2 अङ्क गरेर जम्मा 30 अङ्क तपाईको सोध्नेछ। 1 नम्बरमा तपाईको बौद्धिक परीक्षण, शाब्दिक तार्किक परीक्षण, मन्त्रात्मक, मात्रात्मक, सङ्ख्यात्मकको अङ्क सम्बन्धी तार्किक परीक्षण र अशाब्दिक अमूर्त तार्किक परीक्षण भनेको छ। 2.1 मा छ शाब्दिक तार्किक चातुर्य परीक्षामा बोध, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी श्रेणीक्रम, पङ्क्तिक्रम, आगमन, निगमन, जस्ता विषयवस्तुहरू समावेश गरिनेछन् यो शाब्दिक तार्किक चातुर्य परीक्षणमा भने। अब मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धीमा चाहिँ तार्किक परीक्षामा अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या, अक्षर सङ्केत मिलाउने, साझा गुण, म्याट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच रुजु गर्ने, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी विषयवस्तुलाई प्रश्नहरू समावेश गरिनेछ भनेर तपाईँको यो प्रदेश नम्बर 1 ले चाहिँ प्रथम पत्रको लागि यसरी पाठ्यक्रम निकालेको छ, जुन मैले तपाईँलाई सरसर्ती देखाइसकेको छु। जसले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आगामी आउने यस्तै नयाँ जानकारीमूलक भिडियोहरू हेर्नका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।